मेरो त सुरुवातै टिकटकबाट भएको, मेरो अरू कुनै प्लेटफर्मै थिएन क्या त्यतिखेर। अनि मैले सुरु गर्दा पहिलो भिडियो नै मेरो एकदम राम्रो भाइरल भयो क्या।
10,000बाट सुरुवात गरेको बिजनेसलाई त पहिलो दिनै चुनौती त भयो
मेरो हस्बेन्डले चाहिँ ढुक्कै घर परिवार त सम्हालिदिनु नै भयो। उहाँले सानो सानो जब गर्दै हुन्थ्यो, त्यो पनि छोडेर घर परिवार सम्हालेर बस्छु म, मभन्दा बेटर तिमी यो गर्न सक्छौ, तिमी यो गर, तिमीभन्दा बेटर म घर सम्हाल्न सक्छु, म घर सम्हाल्छु भनेर ढुक्कै उहाँले गरिदिइहाल्नु भयो। अभावले धेरै मसँग तिता क्षणहरू छन्, अभावको बिताएको ती क्षणहरू। मेरो नानी भर्खरै जन्मिँदाखेरि हामीले भातमा चाउचाउ पकाएर हालेर खाएर सुतेको क्षण पनि छ होइन। मेरो हस्बेन्ड त मेरो लागि भगवानै हो।
है। महिला जुन एउटा श्रीमती सफल हुँदा चाहिँ त्यहाँ श्रीमानको हात चाहिँ कतिको हुँदो रहेछ?
तर मेरो कन्टेस्टमा चाहिँ म एकदमै लक्की छु क्या। मेरो हस्बेन्ड यति सपोर्टिभ हुनुहुन्छ नि, मैले भनिनँ म बिजनेस स्टार्ट गरेको 4 वर्ष भयो, 3 वर्ष भयो म भान्सा छिरेको छैन क्या। मलाई मेरो पेसा एकदम प्यारो छ क्या। अहिले मलाई एउटा अप्सन आयो, तैँले जागिर छोड या व्यवसाय छोड भनेर अप्सन आयो भने म बरु व्यवसाय छोडिदिन्छु, तर म मेरो जागिर छोड्दिनँ। आइमाईले नै घरको काम गर्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ अझै पनि हाम्रो समाजमा छ क्या मान्छेको।
मानस 10,000को बिजनेस अहिले 50 लाखभन्दा राम्रो।
50 लाखभन्दा माथि छ स्टक।
नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा। नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज पनि एकजना अतिथिसँग कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। आज हामीसँग एकजना महिला उद्यमी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले मनज्ञा आउटफिटको नाम त सुनिरहनु भएको छ, अझ बढी सोसल मिडिया चलाउनुहुन्छ भने उहाँको यो मनज्ञा आउटफिट को नाम नसुन्ने त कमै हुनुहुन्छ। इटरीबाट उहाँ हुनुहुन्छ, तर इटरी भए पनि देश विदेशमा आफ्नो सामान उहाँले बेचिसक्नु भएको छ सोसल मिडियाको मार्फत। एउटा सफल उद्यमी पनि भइसक्नु भएको छ। पछिल्लो 4 वर्षदेखि आफ्नो व्यवसायलाई निरन्तर रूपमा देश विदेशमा फैलाउन सफल हुनुभएको छ। आज हामीसँग मनज्ञा आउटफिटको ओनर हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ प्रज्ञा उप्रेती। प्रज्ञा उप्रेतीसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। ती कुराकानीहरूले तपाईँहरूलाई पनि केही इन्सपायर होस्, केही गर्न सक्ने आँट दियोस्, यही उद्देश्यका साथ मैले उहाँसँग कुराकानी गर्ने जमर्को कसेको छु। प्रज्ञाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रज्ञाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम।
काठमाडौँ आउनुभयो इटरीबाट, कस्तो रहेको छ काठमाडौँको बसाइ?
हजुर, एकदम राम्रो हुँदैछ म्याम।
राम्रो हुँदैछ।
हजुर,
के काम विशेषले आउनुभएको के खासै?
थोरै काम पनि थियो अनि हजुरसँग भेट्न महत्त्वपूर्ण त सबैभन्दा यही काम भनौँ न।
इटरीदेखि तपाईँले माया गरेर काठमाडौँसम्म आएर मलाई भेट्नु खोज्नु नै त्यो ठुलो कुरो हो। एउटा कहिलेकाहीँ लाग्छ कि जीवनमा कुनै कुराहरू कमै मात्रामा किन नहोस् तर राम्रो काम गरियो भने अवश्य नै सफल भइन्छ, चिन्छन् जस्तो फिल हुन्छ नि, होइन?
हजुर हजुर, अवश्य म्याम।
प्रज्ञा उप्रेती एउटा सामान्य परिवारमा जन्मिनु भएको, तपाईँसँग अघि कुराकानी गर्दा पनि मैले पाएँ। तर यो उद्यमी हुने सोच चाहिँ कहाँबाट आयो प्रज्ञाजी?
सोचको सुरुवात चाहिँ कसरी भयो भन्दा, म चाहिँ विवाह मेरो इटरी, मेरो घर माइती चाहिँ काठमाडौँ हो, विवाह मेरो इटरीमा भयो।
हजुर।
सामान्य परिवारमा विवाह भएको। मेरो हस्बेन्ड चाहिँ विदेशमा हुनुहुन्थ्यो अनि म चाहिँ सामान्य एउटा जब गरिरहेको थिएँ एज अ अनमी हेल्थ पोस्टमा।
ए हजुर हजुर।
अनि कोभिडको कारणले चाहिँ अब विश्वव्यापी रूपमा कोभिड फैलिएपछि त उथल पुथल भयो। मेरो हस्बेन्ड पनि फर्किनु भयो नि त नेपाल।
ए
अनि फर्केपछि अब मेरो सामान्य जबले परिवार धान्न त गाह्रो भयो। त्यही बिचमा एकछिन बसेर सोच्दा सोच्दा मैले के सोचेँ भने अनलाइन बिजनेस गर्दा कस्तो होला, अहिले त अनलाइन बिजनेस त एकदमै चलिरहेको छ, म पनि गरौँ न त, ट्राई गरौँ, भए हुन्छ, नभए ठिकै छ, के छ त भनेर चाहिँ मैले सुरुवात गरेको थिएँ यसलाई।
भन्नाले एउटा उद्यमी हुने जमर्को चाहिँ कोभिडले ल्यायो तपाईँलाई।
हजुर, एकदमै एकदमै।
सुरुवातको क्षणमा तपाईँले अनलाइन बिजनेस सुरुवात गर्छु भनेर सोच्दाखेरि दिमागमा कस्ता कस्ता कुराहरू आए, होइन? के म सफल हुन्छु हुँदिनँ, कसरी सुरुवात कुनको क्षणको अलिकता सम्झना?
सुरुवातमा त म एकदम ब्ल्याङ्क थिएँ, म यसरी गर्छु भनेर एकदम प्लानिङमा गरेकै होइन कि केही पनि। मसँग पैसा पनि थिएन त्यति बेला भन्नुपर्दाखेरि। अनि अफिसमा बस्दा बस्दै ठिक छ अनलाइन गरौँ कि भनेर म चाहिँ इटरीतिर गएँ बुझ्नको लागि होलसेल मार्केटहरू। अनि बुझ्दाखेरि ठिक छ, गर्दाखेरि थोरै थोरै नाफा हुने रहेछ, मेरो बच्चाको आवश्यकता मात्रै पुरा गर्न सके पनि भयो नि त यसबाट भनेर चाहिँ मैले खासमा सुरुवात गरेको थिएँ यसलाई।
यो मनज्ञ आउटफिटको बारेमा अलिकता कुराकानी गरौँ। 4 वर्ष अगाडि सुरुवात गर्नुभयो।
हजुर।
यो यात्रा तय गर्दा एउटा कोभिडले ल्यायो होइन, कोभिडले गर्दाखेरि यात्राको सुरुवात भयो अनलाइन बिजनेस गर्ने।
हजुर, एकदम। हजुर,
त्यतिखेर अनलाइन बिजनेस फर्स्ट आएको पनि थियो।
फर्स्ट आएको। हजुर, सुरुमा त मैले यो बच्चाको ड्रेसहरू बेच्ने सोच गरेर लिएर आएको थिएँ। त्यति बेला चाहिँ अब सुरुमा ट्रस्ट गेन गर्न गाह्रो, अनि त्यसै कसैले नोटिसै गर्नु भएन क्या। अनि यसो विचार गरेँ सबैले गरिरहेको चिजभन्दा फरक केही गरौँ न भन्ने मैले विचारले चाहिँ बेडसिट, होम डेकोरको आइटमहरू त्यति बेला टिकटकमा त्यस्तो चल्तीमा थिएन क्या। अनि ठिक छ म यो आइटम चाहिँ बेच्छु नि त भनेर मैले एकदम सिम्पल जम्मा 10वटा बेडसिटबाट मैले चाहिँ यो सुरु गरेको थिएँ होइन। अनि मेरो त्यो जुन बेडसिटको पहिलो भिडियो नै मेरो त सुरुवातै टिकटकबाट भएको, मेरो अरू कुनै प्लेटफर्मै थिएन क्या त्यतिखेर। अनि मैले सुरु गर्दा पहिलो भिडियो नै मेरो एकदम राम्रो भाइरल भयो क्या।
ए ओके,
अनि भाइरल भयो मेरो पहिलो भिडियो। मसँग जम्मा 10वटा सामान थियो, मलाई 200वटा अर्डर आएको थियो पहिलो भिडियोबाट, पहिलो दिनमा।
ओ my God. त्यतिखेर त कस्तो फिल भयो होला तपाईँलाई?
त्यति बेला त एकछिन त म त एकदम रस भयो नि त्यति बेला। मसँग सामान पनि थिएन, मसँग त्यो सामान ल्याउने पैसा पनि थिएन, कस्टमरको डिमान्ड छ, अब कसरी पुरा गर्ने होइन। त्यति बेला धेरै गाह्रो भएको थियो। अनि मैले चाहिँ होलसेलरसँग कन्ट्याक्ट गरेर म तपाईँलाई यसरी अर्डर पठाउँछु, तपाईँले त्यहीँबाट सामान पठाइदिनु, अनि मलाई कति तपाईँले दिनुहुन्छ कमिसन बेसिसमा काम गरौँ भनेर मैले स्टार्ट गरेको थिएँ। उहाँले मलाई 3 दिनमा 70,000 कमिसन दिनुभएको थियो सामान पठाएर। त्यसपछि मलाई लाग्यो ठिक छ यो राम्रो छ। मैले त्यही 70,000ले फ्याब्रिकहरू ल्याएँ, अन्य बेडसिटहरू ल्याएँ, अनि आफ्नै गाउँघरका मान्छेहरूलाई समेटेर अनि त्यो बेडसिटहरू बनाउन थालेँ। मसँग मेसिन पनि थिएन, जसको घरमा मेसिन छ त्यही कटिङ गरेर लानुहुन्थ्यो, बनाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, म सेल गर्थेँ।
ए भन्नाले त्यहीँको मान्छेलाई पनि स्थानीयलाई पनि रोजगार मिल्यो त्यसले गर्दाखेरि।
हजुर हजुर हजुर। सुरुवातीमा चाहिँ मैले उहाँहरूलाई आफ्नै मेसिनबाट चाहिँ बनाएर ल्याउनु अनि त्यसरी सेल गरिराखेको थिएँ भनौँ न।
ए भनेपछि त तपाईँलाई त्यो पहिलो दिनको भिडियोले नै इन्सपायर गर्यो।
हजुर, एकदम म एकदम इन्सपायर भएँ। त्यसपछि सकिँदो रहेछ भन्ने मलाई एक किसिमको फिलिङ भयो।
यो एक किसिमको आँट आयो।
हजुर, अब कस्टमरलाई रिजनेबल प्राइस विथ राम्रो सामान दिन सक्यो भने चाहिँ अनलाइनमा एकदम राम्रो छ जस्तो लाग्यो मलाई। अनि त्यहीबाट मेरो सुरुवात भएको भनौँ।
सरकारी जागिर पनि छ, जागिर पनि गर्दा कसले हेरिरहेको छ अहिले तपाईँको बिजनेस चाहिँ?
हजुर, गर्दैछु।
तपाईँले दिउँसो त हेर्न भ्याउनुहुन्न होला।
हजुर, भ्याउँदिनँ। दिउँसो चाहिँ मेरो स्टाफहरू पनि हुनुहुन्छ, अर्डर म्यानेजमेन्ट गर्ने अनि त्यसलाई डिस्प्याच गर्ने सबै स्टाफले नै गर्नुहुन्छ। अनि मेरो हस्बेन्ड हुनुहुन्छ, दिनभरि स्टोर चाहिँ हस्बेन्डले सम्हाल्नुहुन्छ। म त अफिसमा दिनभरि बिजी नै हुन्छ। मैले भनेको बिहान र बेलुका मात्रै टाइम दिने हो।
10,000बाट सुरुवात गरेँ भन्नुभयो नि होइन?
हजुर हजुर, एकदम
10,000बाट सुरुवात गरेको बिजनेसलाई त पहिलो दिनै चुनौती त भयो, अर्डर आउनु 200वटा आउँदाखेरि त।
एकदम एकदमै।
अरू कस्ता कस्ता चुनौतीहरू तपाईँले बिजनेस सुरु गर्दाखेरि गर्नु पर्यो? अब तपाईँको काम पनि थियो, बच्चा पनि थियो होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो किसिमका चुनौतीहरू श्रीमान फेरि कसरी तालमेल चाहिँ कसरी मिलाउनु भयो?
हजुर, चुनौतीहरू सुरुमा निकै आए। अब पहिलो कुरा सामान भनेको समयमा डेलिभरी गर्नको लागि मसँग सामान पनि हुँदैन थियो, मसँग धेरै स्टक गर्नको लागि पैसा पनि हुँदैन थियो। अनि अब घरमा फ्यामिली पनि धेरैजना हुनुहुन्थेन, मेरो नानी 9 महिनाको मात्रै थिइन्। त्यति बेला मेरो हस्बेन्डले चाहिँ ढुक्कै घर परिवार त सम्हालिदिनु नै भयो। उहाँले सानो सानो जब गर्दै हुन्थ्यो, त्यो पनि छोडेर घर परिवार सम्हालेर बस्छु म, मभन्दा बेटर तिमी यो गर्न सक्छौ, तिमी यो गर, तिमीभन्दा बेटर म घर सम्हाल्न सक्छु, म घर सम्हाल्छु भनेर ढुक्कै उहाँले गरिदिइहाल्नु भयो। त्यसमा त मलाई प्रब्लमै भएन। अन्य चुनौतीहरू चाहिँ तपाईँको मेरो अब इटरी सामान काठमाडौँबाट लानुपर्ने भनेको समयमा सामान पुग्दैन थियो। अब मैले चाइनाबाटै कुनै सामान ल्याइहाल्दा पनि सामान अर्डर गरेको 3 महिना 4 महिनामा मात्रै सामान आउने रहेछ, आइसकेको छ।
फेरि आफ्नो अर्डर त यता आइसकेछ।
फेरि यता होलसेलरहरूले के गर्थे भने मैले जुन सामानको धेरै अर्डर ल्याउँथेँ त्यो सामान दिँदैन थियो क्या मलाई, किनभने त्यो सामान मार्केटमा अलरेडी भाइरल गरिदिइसकेँ, भइसक्यो, अनि त्यो सामान मैले अब नपाउने छैन स्टकमा भनिदिने।
ए भनिदिने भए पनि।
भए पनि अरू ठाउँबाट म्यासेज गरेर सोध्यो भने चाहिँ अँ छ स्टक छ भन्ने, तर मलाई छैन भन्ने।
असहयोग पनि गरे कतिले?
सहयोग त मेरो यो क्रममा
भन्नाले त्यो असहयोग पनि भयो त्यतिखेर।
त्यो भयो।
त्यस्तो बेलामा चाहिँ कसरी गर्नुहुन्थ्यो?
त्यस्तो बेलामा
आफूलाई ह्यान्डल कसरी गर्नुहुन्थ्यो?
त्यस्तो बेलामा अब अन्त पार्टीहरू खोज्थेँ, अझै महँगो तिरेर रेट तिरेर ल्याउँथेँ, थोरै मार्जिन खान्थेँ, दिन्थेँ। अब के गर्ने, जसरी हुन्छ कस्टमरको डिमान्ड त पुरा गर्नु पऱ्यो नि, त्यसो गर्थेँ। बरु मलाई नाफै नहोस् तर कस्टमरले अर्डर गरिसकेको सामान चाहिँ मलाई त्यो पुऱ्याइदिनै पर्थ्यो क्या। बरु म रिटेल मार्केटबाट किनेर ल्याएर भए पनि त्यो उहाँहरूको डिमान्ड चाहिँ फुलफिल गरिदिन्थेँ।
मान्छेलाई अभावले धेरै कुरा सिकाउँछ हौ।
अवश्य म्याम, अभावले धेरै मसँग तिता क्षणहरू छन् अभावको बिताएको ती क्षणहरू। मेरो नानी भर्खरै जन्मिँदाखेरि हामीले भातमा चाउचाउ पकाएर हालेर खाएर सुतेको क्षण पनि छ होइन। अवस्था त्यस्तै थियो, धेरै क्षणहरू जुन त्यस्तै भनौँ न,
जुन दिन आउँछ एक दिन भन्ने।
मिहिनेत गऱ्यो भने अवश्य दिन आउँछ र कसैको कुभलो सोचेन भने, कसैलाई नराम्रो गरेन भने त्यो भगवान्ले आफसे आफ पुरा गर्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ कस्तो मान्छे भने मसँग नभए पनि अरूलाई दिउँ, सहयोग गरौँ भन्ने खालको मान्छे। अनि अब म आज जहाँ छु नि, मलाई चाहिँ के लाग्छ भने मैले त्यो मेरो के भन्नु धर्म नै हो जस्तो पनि लाग्छ क्या मलाई। म आफूसँग लाउन छैन भने पनि बाटोमा कोही हिँडिरहेको छ खाली खुट्टा भने मलाई त्यो आफ्नो चप्पल फुकालेर भए पनि दिनु मनपर्छ क्या, दिनु मनपर्छ।
है
भगवान्ले त्यो गर्नुपर्छ कि त्यो एक दिन न पाँच दिन फल चाहिँ दिनुहुन्छ। म चाहिँ त्यसमै आस्था राख्छु।
मन्दिरमा गएर पूजा गरेर
पूजा गरेर त्यहाँ मन्दिरमा गएर पुजारीलाई भेट दिएर भन्दा पनि बरु कोही दुखी गरिब छ बाटोमा हिँडिरहेको छ भने एक छाक खान दिनु पऱ्यो क्या। त्यो नै सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ।
व्रत कतिको बस्नुहुन्छ?
व्रत म बस्दिनँ, बस्दै बस्दिनँ।
बस्नु है, जस मन सफा हुनु पर्यो, मन भगवान आफूभित्र नै छ।
एकदम भित्रैदेखि चाहिँ मन चाहिँ सफा राख्नुपर्छ। व्रत बसेर पूजा गरेर नै सबै कुरा हुन्छ जस्तो लाग्दैन। त्यो एउटा आस्था हो, गर्नु राम्रो पनि कुरा हो। व्रत फास्टिङ भन्ने कुरा हेल्थको लागि पनि राम्रो हो। तर म चाहिँ अहिले अलिक गर्दिनँ।
जे होस् तपाईँलाई के विश्वास छ भने आफूभित्र मन सफा हुनुपर्छ, त्यहीँ भगवान हुन्छ भन्ने विश्वास छ।
हजुर, मलाई चाहिँ एकदम त्यही नै विश्वास छ।
भनेपछि त्यो त अब मन्दिर त्यो कतिको जानुहुन्छ भनेर सोध्नै मिलेन।
मन्दिर अब जान्छु ओकेजनमा, अब फ्यामिलीसँग नजाने नै होइन। मन्दिर भगवान्लाई बहिष्कारै त होइन कि, त्यो भगवान्लाई त्यो आफ्नो आस्था त अलग्गै छँदैछ, तर धर्म गर्नलाई चाहिँ भेटी चढाएर या पुजारीलाई दान गरेर भन्दा पनि बरु दुखी गरिबलाई दिएर चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मनज्ञ आउटफिट चाहिँ पुरै भनौँ न टिकटकमा अझ विशेष भाइरलको रूपमै छ।
हजुर हजुर
पछिल्लो समय पनि तपाईँका सामानहरू त्यहीँबाट नै अर्डर हुन्छ नै होइन? कहाँ कहाँ पुऱ्याउनुहुन्छ तपाईँले, कहाँ कहाँका अर्डरहरू बढी आउँछन् अनि कहाँ कहाँ काम गरिरहनु भएको छ त्यो अलिकता जानौँ न।
हजुर हजुर।
यो नाम चाहिँ कसरी जुराउनु भयो? यो तिनवटा क्वेसन एकैचोटि सोधेँ मैले।
मनज्ञा पहिलो नाममा जाउँ। मनज्ञा भनेको चाहिँ मेरो छोरीको नाम हो। मेरो छोरी जन्मेपछि चाहिँ मेरो जिन्दगीमा धेरै सकारात्मक परिवर्तनहरू आए जस्तो लाग्छ क्या मलाई चाहिँ। अब आफूसँग एक छाक खाने पैसा थिएन, अहिले म 7 जनाको परिवारलाई रोजगारी दिइरहेको छु होइन। मेरो छोरी चाहिँ मेरो लक्ष्मीको रूपमा आएकी हुन् जस्तो लाग्छ मलाई चाहिँ। मैले यो बिजनेस स्टार्ट गर्दा 6 महिना पुरा भएर 7 महिनाको लागेको थिइन् मेरो नानी। त्यही नानीकै नाममा राखेको हो यो स्टोरको नाम मैले राख्दाखेरि चाहिँ। हाम्रो मनज्ञ आउटफिट चाहिँ डेलिभरीको हिसाबले चाहिँ अल ओभर नेपाल हामी डेलिभरी गर्ने नै छौँ होइन। तपाईँको धेरै जस्तो हाम्रो कस्टमर चाहिँ भ्यालीभित्र हुनुहुन्छ, काठमाडौँ भ्यालीमै हुनुहुन्छ।
ए भ्यालीभित्र हुनुहुन्छ, इटरीबाट भ्यालीमा
हजुर, 50% हाम्रो अर्डर चाहिँ भ्यालीभित्रकै जान्छ, बाँकी 50% चाहिँ अल ओभर नेपाल जान्छ।
है।
अनि हामीले ब्रान्च पनि एउटा हेटौँडामा चाहिँ धेरै नै डिमान्ड भएर एउटा ब्रान्च राखेको छौँ। त्यसरी ठाउँ ठाउँमा पसलहरूको लागि पनि हाम्रो बेडसिटहरू जान्छ, जस्तै गाईघाटमा जान्छ, काठमाडौँमा जान्छ, पोखरामा जान्छ होइन, यता बिर्तामोडतिर जान्छ, दमकतिर जान्छ। यसरी कसै कसैले डिमान्ड गर्नुभएको छ भने हामीले पसलको लागि पनि दिइराखेको छौँ।
अब एउटा बिजनेसलाई अब तपाईँले त मनज्ञलाई त एउटा ब्रान्ड नै बनाइसक्नुभयो, सम्भवतः धेरै ठाउँमा चाहिँ तपाईँका सामान जान्छन् र धेरै ग्राहकहरू पनि तपाईँको निश्चित ग्राहकहरू पनि छन्। एउटा ब्रान्ड चाहिँ सिर्जना गरिसक्नुभयो। ब्रान्डसँगै सँगसँगै प्रज्ञालाई चाहिँ कतिजनाले चिन्छन्?
कमैले चिन्छन् म्याम मनज्ञा।
है।
आज पनि अब म यता बाटोतिर हेरेँ भने तपाईँ मनज्ञा होइन भनेर चिन्नुहुन्छ क्या मलाई।
ए भन्नाले प्रज्ञा भन्ने चाहिँ त्यति चिन्दैन,
प्रज्ञा भनेर कसैले चिन्नुहुन्न। अब नजिकै सर्कलका मान्छेहरूलाई त थाहा छँदैछ प्रज्ञा भनेर, त्योभन्दा बाहिरका मान्छेले चाहिँ मलाई मनज्ञा नै भनेर चिन्छन्।
मनज्ञा नै भनेर चिन्छन् है।
हजुर, मनज्ञा नै भनेर।
एउटा ब्रान्ड स्थापित गर्न सक्नुभयो। एउटा टिकटक तपाईँको सोसल मिडियाहरूमा चलाउँदाखेरि तपाईँले यो आफ्नो सामान प्रोडक्ट बेच्दाखेरि अब अरूहरूलाई पनि सहयोग पुगोस् न, तपाईँ जस्तै सानो सानोबाट सुरुवात गर्नेहरूलाई सहयोग पुग्ने किसिमले अलिकता कुरा गर्दाखेरि के के कुरामा हामीले चाहिँ ध्यान दिन पर्ने जस्तो लाग्यो तपाईँको अनुभवमा, 4 वर्षको अनुभवमा?
अनलाइन बिजनेस भनेको एउटा भरोसाको बिजनेस हो जस्तो लाग्छ मलाई, किनभने अनलाइन भनेको कसैले कुनै सामान हेर्दै नहेरी कति टाढाबाट एउटा जुन ट्रस्टमा मगाउँछन् नि, त्यो कस्टमरको ट्रस्ट चाहिँ जुन छ त्यो चाहिँ हामीले कहिले ब्रेक हुन दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। कस्टमरले रोजेको सामान जस्तै भिडियोमा जुन देखाएको छ त्यही सामान हामीले डेलिभरी गर्न सक्यौँ र कस्टमरलाई चाहिँ reasonable price with product, quality product दिन सक्यौँ भने चाहिँ त्यो बिजनेस ग्रो गर्न एकदमै सजिलो हुन्छ। र मेन कुरा भनेको कस्टमरलाई चाहिँ, कस्टमर चाहिँ मेरो लागि भगवानै हुन्। मेन कस्टमरलाई चाहिँ रेस्पेक्ट दिन सक्नु पऱ्यो। आजभोलि अनलाइनतिर देखिरहेको हुन्छु, एउटा अर्डर क्यान्सल भयो भने कस्टमरलाई नानाभाती गाली गरिरहनु भएको हुन्छ। ठिक छ, 100वटा सामान जान्छ भने एउटा क्यान्सल हुन्छ, दुईवटा क्यान्सल हुन्छ, not big deal.
सोसल मिडिया हो म त्यस
भोलि फेरि त्यसले रिअर्डर गर्छ नि। अब आज हामीले त्यसरी कस्टमरलाई दियौँ भने त्यो अर्डर गर्नेले पनि गर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
जे होस् कस्टमरले अब क्यान्सल गरे पनि अहिले त्यही त सोसल मिडिया हेर्नुपर्छ, टिकटक हेर्नुपर्छ। जस क्यान्सल हुन त अब त्यो व्यापारीलाई नै त बिचरा गाह्रै हुन्छ, त्यहाँ प्याक गरेर अर्डर गरिसकेपछि नचाहिने सामान मगाइसकेपछि उनीहरूलाई गाह्रो हुने त सम्भावना त हुन्छ नै, किनभने अर्डर गरेर प्याक गर्नु पर्यो, पठाउनु पर्यो, पठाउने बेलामा ठाउँमा मान्छेले होइन नलिदिएपछि त्यो गाह्रो छुट्टै कुरा छ। तर त्यसै सोसल मिडियामै आएर यो भनेर भन्दा चाहिँ तपाईँलाई अलिकता चित्त दुखायो।
मलाई अलिकति कस्तो नराम्रो लाग्छ भने चाहेर पनि कसैले चाहिँ अर्डरै गरेर म यो क्यान्सलै गर्छु भनेर त्यो मानसिकताले चाहिँ अर्डर गर्दैन क्या। सायद उसलाई कुनै समस्या हुनसक्छ, सामान पुगिसकेपछि सायद उसको साँच्चीकै प्रब्लम भएको पनि हुनसक्छ। मेरो केसमा चाहिँ त्यस्तो भएको छैन, आजसम्म पठाएको सामान अर्डर क्यान्सल भएर रिटर्न आएको पनि छैन होइन। यदि कसैले क्यान्सलै गरिहाल्यो भने पनि अब कुनै कारणवश गरिहालेछ भने ठिक छ, कारण छ नि त। क्यान्सल गर्ने कस्टमरले रिटर्न पठाएर भोलि फेरि डबल अर्डर पनि गर्नुभएको छ क्या मसँग, गर्नुहुन्छ नि त्यो।
ओके,
अब एकपटक क्यान्सल हुने बित्तिकै उहाँलाई नानाभाती है तपाईँले यसो गर्नु उसो गर्नुभयो भनेर भनिदिइसकेपछि त नेक्स्ट अर्डर उसले मात्र गर्दैन, उसले 100जनालाई मान्छेलाई भन्छ क्या।
भन्न जरुरी होइन, त्यो त सोसल मिडियामै देखिसकेपछि त अलिकता गाह्रो नै परिहाल्छ।
अँ अँ त्यो नै हुन्छ। हजुर हजुर
अब एउटा कुरा सोसल मिडियाको अलिकता म सोसल मिडियातिरै छु, किनभने तपाईँको सोसल मिडियाबाटै ग्रो भएको बिजनेस हो, अहिले 6-7 जनाले रोजगारी दिइरहनु भएको छ होइन।
हजुर एकदम हजुर
सोसल मिडियालाई नै प्रयोग गरेर तपाईँले यहाँसम्म आइसक्नु भएको छ। एउटा प्रज्ञालाई चाहिँ मनज्ञ आउटफिटमा चाहिँ स्थापित गर्न सजिलो हुनु, स्थापित गर्न सफल हुनुभएको छ। मनज्ञ आउटफिटमा चाहिँ तपाईँले बेडसिटहरू
हजुर
बढी मात्रामा बेच्नुहुन्छ। खास यो मनज्ञ आउटफिटमा चाहिँ मेन कुराहरूमा चाहिँ तपाईँलाई चिनाएको कुरा चाहिँ के हो?
बेडसिटले नै हो।
बेडसिटले नै हो
हजुर, बेडसिट चाहिँ मेरो एकदम धेरै डिमान्ड। हुन त मेरो अब काठमाडौँमा मैले भने नि 50% अर्डर जान्छ भनेको काठमाडौँको गल्ली गल्लीमा कुना कुनामा बेडसिट पाइन्छ नि, तर कस्टमरले मसँग इटरीदेखि नै मगाउनुहुन्छ, रेगुलर हुनुहुन्छ।
पाइन्छ
कतिपय कस्टमर त 40वटा 50वटा पनि मगाइसक्नुभयो क्या।
है।
मलाई चाहिँ बेडसिटले नै चिनाएको हो।
भनेपछि त्यस्तो क्वालिटीको दिनुहुन्छ तपाईँले, जुन देखाउनु भएको छ फेक हुँदैन तपाईँकोमा
क्वालिटी विथ रिजनेबल प्राइस दिन्छौँ हामी।
क्वालिटी।
क्वालिटी त अब प्राइस हाल्यो भने क्वालिटी प्रोडक्ट त पाइन्छ, तर हामी क्वालिटी विथ रिजनेबल प्राइस दिन्छौँ।
कहिलेकाहीँ यस्तो हुन्छ नि सोसल मिडियामा तपाईँको टिकटकहरूमा एउटाले रेट राखेर राखिदिन्छ होइन, त्यही देख्दाखेरि त्यही देखिन्छ तर सामान फरक हुन्छ, यस्तो कुराहरू पनि के छ? तपाईँलाई कहिले परेको छ त्यस्तो कुराहरू?
परेको छ, तर त्यस्तो चाहिँ कस्तोमा पर्छ भने रेगुलर कस्टमरले चाहिँ भन्नु नै हुन्न, किनभने उहाँहरूलाई थाहा छ मेरोमा बेस्ट रेट पाइन्छ भनेर उहाँहरूलाई थाहा छ, किनभने उहाँले पहिला लिनुभएको र मेरोमा लिनुभएकोमा रेट उहाँले देखिसक्नुभयो होइन। नयाँ कस्टमरहरूले चाहिँ यो सामान त यहाँ ठाउँमा यतिमा पाइरहेको छ, तपाईँकोमा किन यति महँगो भन्ने कुरा आउँछ। त्यो आफूले बुझाउन सक्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले कस्टमरलाई चाहिँ तपाईँले देखेको प्रोडक्ट चाहिँ यो क्वालिटी हो भनेर बुझाइदिन चाहिँ सक्नु पर्यो।
कहिलेकाहीँ यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै दिक्क लाएर हुन्छ नि, त्यो त अब तपाईँलाई त छैन होला, तर कहिलेकाहीँ छोडौँ जस्तो फिल हुन्छ कि हुँदैन? भन्नाले यता जागिर पनि खानु परेछ, यता पनि गर्नु परेछ, यस्तो चारैतिर भ्याउँदाखेरि कसरी म्यानेज गर्नुभएको छ टाइमलाई?
होइन, कहिलेकाहीँ एकदमै रस हुन्छ। मेरो चाहिँ अर्डर मान्छेलाई कम भएर भन्दा पनि धेरै भएर रस हुन्छ। कहिलेकाहीँ अर्डर आइरहेको हुन्छ, यता सामान बनेर रेडी भएको हुँदैन। अब म 10 to 5 त ड्युटीमा हो, मैले कार्यालयलाई समय दिनै पर्छ, मैले यता समय दिएर पनि भएन। त्यो समयमा कुनै कुनै समयमा धेरै अर्डर भयो भने म्यानेजमेन्टै गर्न सक्दैनन् क्या स्टाफले। अनि बेलुका आउँदा चाहिँ लथालिङ्ग भइरहेको हुन्छ, पठाउनु पर्ने सामान एउटै गएको हुँदैन, 3 दिन 4 दिनदेखिको अर्डरहरू बाँकी भइरहेको हुन्छ। त्यति बेला चाहिँ यस्तो दिक्क लाग्छ होइन। अनि नगरौँ भन्ने त मलाई त्यो आउँदै आउँदैन, किनभने
आउँदै आउँदैन, किनभने सुरुवातै त्यो यति सानोबाट गरेर यत्रो बनाइसकेपछि नगरौँ भने त हुँदैन।
हजुर त्यो भन्ने त मलाई छँदैछैन। तर एक दिन चाहिँ पुरै बन्द गरेर आनन्दले म सुत्छु जस्तो चाहिँ फिल हुन्छ क्या कहिलेकाहीँ।
हुन्छ, त्यो पाउनुहुन्छ
पाइँदैन नि, कहाँ सुत्न पाउनु,
है? त पाइँदैन, गाह्रो छ है बिजनेस गरिसकेपछि।
गाह्रो छ, एकदम गाह्रो छ।
अब तपाईँहरू जस्तो यस्तो सोसल मिडियाबाट अलिकता ग्रो भएको बिजनेसहरू गर्नेहरूलाई चाहिँ मेन कुरामा चाहिँ तपाईँहरूको चुनौती चाहिँ केमा देख्नुहुन्छ? मेन कुराहरू के के कुराहरूमा चाहिँ चुनौती रहेछ? अब हुन्छ नि कतिपय अवस्थामा फेकहरूले काम गरिदिँदाखेरि तपाईँहरूकै भिडियोहरूलाई मिसयुज गरेर गरिदिँदाखेरि त्यस्तो छ कि छैन तपाईँको?
छ नि कतिजनाले चाहिँ अब अर्डरको लागि कमेन्टमा नम्बर ड्रप गरिदिनुहुन्छ, अनि त्यही नम्बरलाई कल गरेर म तपाईँलाई डेलिभरी गरिदिन्छु, यसमा पेमेन्ट हालिदिनु भनिदिन्छ। कतिजनाले चाहिँ कतिजनालाई कमेन्टमा गएर सबै कमेन्ट रिप्लाई हेरेर साध्य लाग्दैन हामीलाई होइन, रिप्लाईमा गएर कमेन्ट गरिदिन्छन्, त्यो कमेन्ट गरेको नम्बरमा उनीहरूले फोन गरेर पेमेन्ट गरिदिइराखेको हुन्छन्। कतिपटक त मैले माया लागेर फ्रीमा पनि बेडसिट पठाइदिएको छु, बिचरा पेमेन्ट गरिसक्यो, मलाई पेमेन्ट आएको छैन।
छैन, तर पनि
अब के गर्ने, मेरो नाम छ, मलाई अलि अप्ठ्यारो पनि लाग्छ, ल ठिकै छ भनेर सक्नेसम्म रिजनेबल रेटको छ भने चाहिँ पठाइदिने गरेको छु।
गर्नुभएकै छ। प्रज्ञाजीको अब अलिकता फरक कुरा गरौँ। प्रज्ञाजीको दिनचर्या चाहिँ यो बाहेक अरू त कुन तरिकाले बित्छ?
एकदम साधारण छ भनौँ न। बिहान उठेर अब नानी छिन्, नानीलाई यसो रेडी गरिदिनु पऱ्यो स्कुलको लागि। त्यसपछि अलिकति यो अर्डर म्यानेजमेन्टहरू हेर्छु, स्टकहरू चेक गर्छु, अनि आफू रेडी भएर अफिस जान्छु। दिनभरि फुल टाइम मेरो अफिसमा 10 to 5 त म त्यहाँ मेरो बिजनेसको केही गर्दै गर्दिनँ, अफिसियल कामहरू भइहाल्छ। त्यहाँबाट फेरि फर्केर आएर दिनभरि अब पठाएको अर्डरहरू गयो गएन, अर्डरहरू कति दिनदेखि के बाँकी छ सबै चेक गर्ने, अब स्टकहरू कुन सकिएको छ कुन बनाउनु पर्ने छ त्यो सबै चेक गर्ने, बनाउन दिने, अनि त्यही अर्डरहरू हेर्ने, त्यही नै हो मेरो दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ अहिले, एकदम साधारण तरिकाले।
घर परिवारको साथ कतिको छ यो बिजनेसमा
एकदम मेरो हस्बेन्ड त मेरो लागि भगवानै हो।
है?
उहाँले मलाई यसरी फ्रिडमली नछोडेको भए, तिमी गर म साथ दिन्छु नभनेको भए म यहाँसम्म पुग्ने कुनै सम्भावनै थिएन क्या। अनि अब परिवारमा मेरो अहिले हस्बेन्ड र नानी मात्रै हो, त्यही भएर एकदम परिवारबाट एकदम सपोर्ट छ।
तपाईँले रिजनेबल अलिकता मलाई परिवारको कुरा त अलिकता एकछिनमा जोड्छु म, किनभने पारिवारिक कुरामा पनि आउँछु। अघि एउटा कुरा बल्ल क्लिक गरेँ क्या मलाई, रिजनेबल प्राइस भन्नाले चाहिँ तपाईँहरूकोमा चाहिँ मेन पाइने चाहिँ कस्तो कस्तो प्राइसको कुराहरू राख्नुहुन्छ, कसरी निर्धारित गर्नुहुन्छ कि प्राइसलाई?
निर्धारित अब हामी कस्तो हुन्छ भने रेडिमेड आइटम किनेर ल्याएर दिँदैनौँ बेडसिट चाहिँ, हामी आफै फ्याब्रिक ल्याएर हामी आफै तयार गरेर सेल गर्ने हो।
ए ओके।
त्यो हिसाबले चाहिँ तपाईँले रिजनेबल भनेर हाम्रो मार्जिन चाहिँ धेरै राख्दैनौँ क्या, हामी बल्कमा सामान बेच्छौँ तर कम मार्जिनमा बेच्छौँ भन्न खोजेको चाहिँ त्यो।
कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यति सस्तोमा बेच्छ अनि हामीलाई असर गर्यो भन्ने कुराहरू चाहिँ गर्छन् कि गर्दैनन् अरूहरूले?
अफकोर्स एकदमै हुन्छ नि। रिसेन्टली अस्ति मात्रै मैले एउटा टिकटक भिडियो बनाएर राखेको थिएँ। मैले प्राइस जुन पनि सामानमा राख्छु भने त्यो मेरो आफ्नै प्रोडक्सनमा मात्रै हो क्या। रिजनेबल रेट जुन म दिइरहेको छु त्यो मेरो आफ्नै प्रोडक्सन मात्रै हो। जस्तो रेडिमेड आइटमहरू बेच्छौँ नि हामीले, त्यसमा मैले कहिले पनि प्राइस पनि लिकेज गर्दिनँ, किनभने अरू व्यापारीलाई पनि असर गर्छ नि त। त्यो हिसाबले म प्राइस लिकेज गर्दिनँ। मैले आफै जुन प्रोडक्ट गर्छु त्यो मेरो आफ्नो प्रोडक्सनमा मात्रै मैले प्राइस राख्ने हो। त्यो हिसाबले भन्न त भनिराख्नुहुन्छ, भन्दै गर्नुहुन्छ भने आफ्नो काम गरिराख्ने।
भने आफ्नो काम गरे है, ठिक छ।
हजुर
ल अलिकता अब अलिक पारिवारिक कुरामै जाउँ। श्रीमानको जे होस् एउटा भनिन्छ नि, एकजना श्रीमती सफल हुन वा श्रीमान सफल हुनलाई श्रीमानको सफल हुनलाई महिलाको हात हुन्छ भने चाहिँ एकजना महिला जुन एउटा श्रीमती सफल हुँदा चाहिँ त्यहाँ श्रीमानको हात चाहिँ कतिको हुँदो रहेछ
100% हुन्छ नि म्याम।
है?
हजुर, अब मैले नेपालको कन्टेस्टमा धेरै जस्तो देखिरहेको छु, जो पनि सफल उद्यमी महिलाहरू हुनुहुन्छ प्राय सिङ्गलै देख्छु क्या मैले। हुन त मैले त्यस्तो देखेको हो कि के हो, तर यसमा
तपाईँकोमा त्यस्तै त्यस्तै भिडियो गयो होला।
हुनसक्छ, तर मेरो कन्टेस्टमा चाहिँ म एकदमै लक्की छु क्या। मेरो हस्बेन्ड यति सपोर्टिभ हुनुहुन्छ नि, मैले भनिनँ म बिजनेस स्टार्ट गरेको 4 वर्ष भयो, 3 वर्ष भयो म भान्सा छिरेको छैन क्या,
सरले गरिदिनुहुन्छ सबै।
सबै म्यानेजमेन्ट गरिदिनुहुन्छ।
भनेपछि तपाईँलाई घरकोतिरको पाटोमा चाहिँ केही उसै हेर्नै पर्दैन।
हेर्नै पर्दैन, हेर्नै पर्दैन। मेरो नानी चाहिँ अहिले अलिकति ठुली भनेर मलाई खोज्छिन् मात्रै हो, नत्र सानै 7 महिनादेखि बाबाको भरमा हो, बाबाकै भरमा हो। म भ्याउँदै भ्याउँदैन थिएँ क्या हेर्नलाई, त्यति धेरै साथ दिनुभएको छ मलाई।
श्रीमानले।
हजुर, उहाँ नभएको भए त म हुँदै हुँदैन थिएँ, म नै हुँदैन थिएँ नि।
परिवारले कतिको साथ छ?
परिवारमा मेरो साथमा अहिले सासू मात्रै हुनुहुन्छ, ससुरा बितिसक्नु भएको छ, सासू हुनुहुन्छ, सासू अहिले बाहिर हुनुहुन्छ।
ए, पारिवारिक यसमा
साथ सपोर्टै छ, त्यस्तो नगर भन्ने त्यस्तो त छैन, सबैजना सपोर्ट गर्नुभएको छ।
छैन। धादिङमा जन्मेको मान्छे इटरीमा कसरी पुग्नुभयो? हाम्रो सर्कलहरूले हुन त अहिले त अब सोसल मिडिया सोसल मिडियाको होइन, अब भनिन्छ नि त बिहे गर्ने बेलामा नजिकै अलिकता आफूले चिने जानेकै मान्छेलाई बिहे गर्नुपर्छ भन्ने सर्कल हुन्छ नि त।
यो पनि सोसियल मिडिया, यो पनि सोसियल मिडियाकै कमाल। हजुर हजुर
अब तपाईँ इटरी भने सोसल मिडियाबाटै तपाईँको र सरको भेट भयो।
हजुर, हाम्रो लभ म्यारेज हो, सोसियल मिडियाबाटै भेट भएर लगभग 3 वर्ष जति अफेयरमा भएपछि हाम्रो भेट भएको थियो, पहिलो भेट।
जस बिहे ए
अनि त्यसपछि बिहामा मेरो हस्बेन्डले कुरा कुरा गर्नुभयो, बिहा भइहाल्यो।
कतिको फरक हुँदो रहेछ नि, हामी यताको संस्कार उताको संस्कारमा फरक पाउनुभयो
फरक त्यस्तो खासै फरक होइन, मलाई त त्यस्तो केही फरक लागेन।
लागेन?
मेरो घरमा कस्तो भयो भने सुरुदेखि नै मैले गएर मेरै हिसाबले नै चल्यो भन्दा पनि भयो क्या, किनभने मेरो सासूले चाहिँ मलाई नै सबै जिम्मेवारी दिनुभयो सुरुदेखि नै।
त्यो भएपछि सजिलो।
त्यो हिसाबले चाहिँ मैले मेरै तरिकाले नै गर्दै आएँ, अब त्यसमा कुनै कम्प्लिमेन्ट पनि आएन, त्यही भएर त्यस्तो प्रब्लम भएन मलाई।
एउटा कुरा नि, महिला भएकै कारणले चाहिँ कुनै दिन तपाईँलाई गाह्रो परेको काम गर्ने बेलामा कतिपय पुरुष व्यवसायीहरूले हरूलाई जति सहयोग गर्छन् होइन, महिला व्यवसायहरूमा अलिकता महिला भएकै कारणले कति कुरामा डिस्क्रिमिनेसन हुने गर्छ नि, त्यो तपाईँलाई पऱ्यो कि परेन? तपाईँले जुन अब भनौँ न अघि नै तपाईँले मलाई अलिकता जोड्न मन लाग्यो, जुन अघि तपाईँले सोद्धाखेरि त्यो फेब्रिकहरूकै कुरामा तपाईँले तन्ना देखाउनु अर्डर आयो, अर्डर आइसकेपछि माग धेरै भइसकेपछि होलसेलमा हुँदाहुँदै पनि नपाउने अवस्था, त्यस्तो कुराहरूमा चाहिँ अब हुन काम गर्ने बेलामा त्यस्तो केही छ अनुभव?
यस्तो सुरु सुरुमा चाहिँ हुन्थ्यो अलिकति लेडिज भएपछि अलिकति स्ट्रङली आफू पनि बोल्न नसकिने, अनि उनीहरूले पनि अब लेडिज त हो नि ठिक छ भन्ने कहिलेकाहीँ ड्यामेज आइटम पठाइदिने त्यस्तो हुन्थ्यो। तर अब चाहिँ एकदम म अब यो ठाउँमा भिजिसकेको छु होइन, स्ट्रिक्टली म पहिले नै सबै कुरा भनिदिइहाल्छु, क्लियर गरिदिइहाल्छु, त्यही भएर अहिले यो प्रब्लम छैन मलाई।
जान्ने भइसक्नुभयो। अब यो बिजनेसका कुराहरू अलिक पछाडि जोडौँला, तर अलिकता फरक ढङ्गबाट कुरा गर्न चाहेँ मैले। तपाईँ एउटा व्यावसायिक महिला र एउटा जागिरे महिला पनि भन्न चाहन्छु म। एउटा उद्यमी पनि हुनुभयो, उद्यमी सँगसँगै सरकारी जागिरमा पनि हुनुहुन्छ है, स्वास्थ्य सम्बन्धी पेसामा चाहिँ संलग्न हुनुहुन्छ भनौँ न, अहिलेसम्म काम गरिरहनु भएको छ। कतिपय अवस्थामा मान्छेहरूले भन्ने गर्दैनन्, है यत्रो कमाइरहेछौ अहिले तिम्रो बिजनेसै राम्रो छ, जागिर छोडिदेऊ बिजनेसतिरै गर भनेर भन्ने कुराहरू चाहिँ कतिको आउँछ? कसरी उसले यसलाई चाहिँ तालमेल मिलाउनुहुन्छ कि त्यो कुरा कसरी आउँछ, कस्तो खालको कुराहरू आउँछ?
आउँछ नि म्याम, अभियसली आउँछ। अब मलाई भन्नुभएको छ, एक दुईजनाले मुखै पनि भन्नुभएको छ, अब यत्रो कमाइरहेछौ के यो जब गर्छौ, छोड्दे भइगयो नि भनेर भन्नुहुन्छ। तर त्यो होइन, मलाई यहाँसम्म पढाउन सानो लेभलको पढाइ भए पनि मेरो बुवा आमा खेती किसानीबाट मलाई यहाँसम्म पढाउनको लागि मेरो बुवा आमाले धेरै मेहनत गर्नुभएको छ कि। त्यो जमानामा 2 लाख 3 लाख रुपियाँ भनेको पनि एकदमै ठुलो पैसा हो। मेरो आमाले एकदमै धेरै मेहनत गरेर मलाई यहाँसम्म पुऱ्याउनु भएको हो नि त। यो पेसामा फेरि मलाई मेरो पेसा एकदम प्यारो छ कि। अहिले मलाई एउटा अप्सन आयो, तैँले जागिर छोड या व्यवसाय छोड भनेर अप्सन आयो भने म बरु व्यवसाय छोडिदिन्छु, तर म मेरो जागिर छोड्दिनँ। मलाई त्यति प्यारो छ मेरो जागिर। सुरुको अवस्थामा यही जागिरै हो जसले मेरो पेट पालेको थियो नि त। अब म यता सफल भएँ भन्दैमा मैले अब जागिरै छोड्ने भन्ने त, धरातलै छोड्ने भन्ने त हुँदैन।
आफ्नो द्वारा अवस्था।
मलाई अनि यसमा आत्मसन्तुष्टि पनि मिल्छ कि मेरो जागिरबाट मलाई।
जबमा जाँदा त्यहाँको बिरामीलाई सेवा गर्दा होइन, त्यो छुट्टै आनन्द छ।
अर्कै प्रकारको आनन्द हुन्छ।
हजुर, त्यो पैसाले पनि त्यो आनन्द आउँदैन कि, त्यति आनन्द लाग्छ मलाई। मेरो 10 to 5 चाहिँ यस्तो आनन्दको क्षण लाग्छ क्या मलाई चाहिँ।
राम्रो। त्यो त तपाईँले एउटा कुरा भन्नाले जागिर र उद्यमशीलतालाई चाहिँ सँगसँगै लानु भएको छ, त्यसको लागि एकदमै बधाई।
हजुर, धन्यवाद, धन्यवाद।
अब एउटा कुरा चाहिँ के भन्न चाहेँ भने अलिकता मलाई यहाँनिर पनि तपाईँलाई अलिकता जोड्न मन लाग्यो। उद्यमशीलता एउटा उद्यमी महिलाले अब भनौँ न तपाईँ जस्तै म पनि अब सानो लगानीबाट सुरु गर्छु भन्ने मान्छेहरूलाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ एउटा सफल उद्यमी भएको हिसाबले?
म चाहिँ के सल्लाह दिन चाहन्छु भने आजभोलि अब कतिजनाले मेसेज गर्नुहुन्छ मलाई, म पनि सानो बिजनेस स्टार्ट गर्छु म्याम, कसरी गरौँ, मसँग पैसा छैन भनेर भन्नुहुन्छ होइन। यदि गर्ने नै सोचमा हुनुहुन्छ या लङ टर्मै हुनुहुन्छ भने बरु अलिकति ऋणै गरेर भए पनि त्यसलाई व्यवसाय एकदम ढङ्ग सुचारू राम्रै तरिकाले सुचारू गर्नु भन्छु क्या। अब कस्तो हुनुहुन्छ भने म तपाईँको फोटो खिच्छु अनि भिडियो हाल्छु, अर्डर आयो भने मलाई सामान पठाइदिनु टाइपको कुरा गर्नुहुन्छ नि, त्यो भनेको लङ टर्म भएन क्या। त्यो भनेको लङ टर्म भएन। आफू लङ टर्मै गर्ने हो भने बरु सानो एमाउन्ट 5,000 होस्, 7,000 होस्, 10,000 होस्, तर आफूले त्यो पेड गरेर लगेर आफ्नो तरिकाले त्यसलाई प्रेजेन्ट गरेर सेल गर्दाखेरि बल्ल त्यो कस्टमरले पनि ट्रस्ट गर्नुहुन्छ क्या, त्यस्तो लाग्छ मलाई। म
भनेपछि सानो सानो व्यवसाय गर्न चाहन्छु भने त्यसरी गर्दा पनि भयो।
बरु सानै गर्नुहोस्, थोरै लगानीमा गर्नुहोस्, तर आफैले त्यसलाई पर्चेस गरेर अनि सेल गर्दा बेटर रिजल्ट आउँछ क्या। तपाईँको सामान म फोटो खिच्छु, टिकटकमा हाल्छु, त्यहाँबाट अर्डर आयो भने तपाईँ पठाइदिनु, त्यो बेला मसँग सामान सकेको हुनसक्छ, उहाँलाई अर्डर आएको सामान, त्यसो त उहाँको इफोर्ट मात्रै लस भयो नि त। म चाहिँ त्यही भन्छु क्या, धेरैजनालाई त्यही सजेस्ट गर्छु, बरु थोरै लगानीमा गर्नु तर आफैले नै पर्चेस गरेरै त्यसलाई सेल गर्नु भनेर भन्छु क्या।
यो अनलाइन बिजनेस त लकडाउन पछाडि अलिक धेरै फस्टाएको है।
एकदमै यो अनलाइन बिजनेस यो लकडाउनले नै यतिको भएको जस्तो लाग्छ क्या मलाई त। त्योभन्दा अगाडि म आफैले पनि अनलाइन सपिङ कहिले गरेकै छैन, ट्रस्टै लाग्दैन थियो।
अहिले आफूले गर्न थालेपछि चाहिँ लाग्न थाल्यो।
अहिले त म अफलाइन त भ्याउँदै भ्याउँदिनँ, जे पनि अनलाइनै हो। म आफू पनि अनलाइनै किन्ने हो, बेच्ने पनि अनलाइनै हो, अनलाइनै ट्रस्ट पनि लाग्छ अनि अनलाइनै गर्छु।
यो प्रतिस्पर्धा चाहिँ कतिको छ तपाईँहरूको मार्केटमा? पहिला त अहिले त तपाईँको डेकोरको तपाईँले सुरुवात गर्दा त्यति धेरै थिएन होला, अहिले त एकदमै धेरै छ नि त।
हजुर, अहिले एकदमै एकदमै
अनि यस्तो प्रतिस्पर्धाको समयमा चाहिँ कसरी आफूलाई ह्यान्डल गरिरहनु भएको छ?
यस्तो हो। मेरो अहिले जति पनि अर्डर हुन्छ त्यसमा लगभग 90% त मेरो रेगुलर कस्टमरकै अर्डर हुन्छ। मेरो रेगुलर कस्टमर मलाई छोडेर कहीँ जानु नै हुन्न। उहाँहरूले मलाई देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ मेरो प्रोडक्ट प्राइस होइन। त्यसमा मलाई रेगुलर कस्टमरमा त कुनै समस्या नै छैन। नयाँ कस्टमरहरूले पनि धेरै लामो समय भएर होला मलाई ट्रस्ट गर्नुहुन्छ जस्तो लाग्छ। मैले रिसेन्टली एउटा नयाँ आइडी पनि बनाएको थिएँ होइन। नयाँ आइडीबाट कोही कहिलेकाहीँ ब्यान्ड भयो भने काम लाग्छ भनेर बनाएको थिएँ। तर कस्तो हुँदो रहेछ नि, त्यो नयाँ आइडीलाई ट्रस्ट गर्दैनन् मान्छेले, त्यो देखिरहेको फेसलाई नै मान्छेले ट्रस्ट गर्छन् क्या। त्यही भएर अहिले कम्पिटिसन त छ, केही हदसम्म गाह्रो त छ, तर त्यस्तो गाह्रो चाहिँ मलाई अहिले परेको छैन।
छैन है।
हजुर,
ल अलिकता फरक प्रसङ्गमा जाउँ। अलिकता अब हामी यो मनज्ञाको मात्र कति कुरा गर्ने, मनज्ञा आफैमा ब्रान्ड छ होइन, अलिकता प्रज्ञाकै विषयमा पनि कुरा गरौँ। बाटोमा हिँड्दा पहिला भनौँ न आजकल समाजमै हेर्ने दृष्टिकोणमा पहिला र अहिलेमा के फरक पाउनुभयो? पहिला जागिर खाँदाको प्रज्ञा र अहिले बिजनेस सँगसँगै जागिर खाने प्रज्ञामा के फरक पाउनुभयो आफैलाई पनि र अरूले हेर्ने दृष्टिकोणमा पनि?
धेरै फरक हुन्छ नि म्याम। जस्तै अब मेरो प्रसङ्गमा चाहिँ कस्तो छ भने अब म व्यवसाय सम्हालिरहेको छु, मेरो हस्बेन्डले घर सम्हालिरहनु भएको छ। तर समाजको नजरमा कस्तो हुँदो रहेछ भने ऊ बुढाले भाँडा माझिरहेछ, बुढी चाहिँ सुट प्यान्ट लाएर ऊ कमाउन हिँडेको छ। मेरो प्रसङ्गमा चाहिँ त्यस्तो छ क्या। गर्वभन्दा पनि अब जेलेसी टाइप भनौँ या के भनौँ,
जे समाजले पचाउन सकेन।
पचाउन सकेको छैन, अवश्य पचाउन सकेको छैन।
सर के भन्नुहुन्छ यो विषयमा?
तिमी त्यस्तो कुरामा टेन्सनै नलिकन, तिमीभन्दा म बेटर घर सम्हाल्न सक्छु भनेर म घरमा बसेको हो, मभन्दा तिमी बेटर बाहिर सम्हाल्न सक्छौ भने तिमी बाहिर गएको हो नि त, तिमी अरूको टेन्सनै नगर न भनेर भन्नुहुन्छ उहाँले। उहाँको त फुल्ली सपोर्टै छ।
भनेपछि एकदम सहयोगी हुन्छ
हजुर, उहाँको त फुल्ली सपोर्टै छ। तर बाहिर मान्छेको चाहिँ एक दुई पटक एक दुईजनाले प्याच्च भनेको पनि छन् क्या मलाई अगाडि नै, ओहो आज त आफै कुचो लगाएको,
अगाडि नै।
होइन। त्यस्तो सुन्दाखेरि चाहिँ कस्तो अचम्म लाग्छ क्या। त्यो यदि श्रीमानले चाहिँ बाहिर गएर कमाएर ल्याउने हो भने चाहिँ श्रीमतीले पनि जागिरै गरे पनि बिहानदेखि बेलुकासम्म घोटिँदा पनि त्यहाँ कसैले केही भन्दैन। तर एउटा श्रीमतीले घर ढुक्कै चलाइरहेको छ नि त, परिवार पालिरहेको छ, आम्दानीको स्रोत भइरहेको छ भने पनि तर त्यो आइमाईले नै घरको काम गर्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ अझै पनि हाम्रो समाजमा छ क्या मान्छेको।
मानस
त्यस्तो लाग्छ।
अब बिस्तारै परिवर्तन आउला।
आउला अब हाम्रो पालामा होइन, हाम्रो केटाकेटीको पालामा चाहिँ परिवर्तन आउला।
होप सो।
अहिले त गाह्रै छ म्याम, एकदम।
गाह्रै छ है। भनेपछि कहिलेकाहीँ कुचो लगाउँदा पनि आज तिमीले कुचो लगाएको भन्ने होइन?
भनिदिन्छन्, मुखै भनिदिन्छन्, आज आफै भनेर भनिदिन्छन् क्या।
ठिक छ। त्यस्तो बेला चाहिँ तपाईँलाई चाहिँ जे होस् मैले चाहिँ केही परिवर्तनका पाइला चालेछु भन्ने फिल हुन्छ कि हुँदैन?
फिल त हुन्छ तर बुझाउन गाह्रो छ समाजलाई।
समाजलाई बुझाउनै पर्छ भन्ने जरुरी छ।
जरुरी छैन, म त्यही भएर छोडिदिन्छु। समाजले भनेर मेरो व्यक्तिगत जीवनमा केही फरक पर्दैन जस्तो लाग्छ। म आजभन्दा 4 वर्ष अगाडि खानालाई धौधौ हुँदा मलाई समाजले आएर ला तँलाई त अप्ठ्यारो छ खा भनेर एक छाक खानको लागि भनेर त कसैले ल्याएर दिएको थिएन नि त। म त्यो सोध्छु क्या, भन्दै गर्छन् समाजले के छ, आज राम्रो गर्दा पनि समाजले कुरै काट्ने हो, भोलि नराम्रो गरे पनि समाजले कुरै काट्ने हो। समाजले कहिले पनि राम्रो भन्दैन क्या, मलाई त्यस्तो लाग्छ।
तपाईँ अगाडि बढ्ने बेलामा चाहिँ सबैभन्दा बढी हौसला दिने मान्छेको
मेरो मम्मी, बुवा अनि मेरो श्रीमान।
तिनजनाको साथ पाउनुभयो
हजुर, दिदीबहिनीहरू पनि ठाउँमा हुनुहुन्छ, तर मेन चाहिँ अब मम्मी, बुवा र श्रीमान।
ले चाहिँ साथ गर भनेर अगाडि बढ्नलाई।
हजुर एकदम।
अलिकता पारिवारिक कुरा त भइसक्यो, अब अलिकता मेरो फरक ढङ्गको कुरा छ। म यसमा चाहिँ अलिकता कि एउटा दुईवटा शब्द भन्छु, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ त्यसमा कुरा गरौँ न है। माया कसरी लिनुहुन्छ मायालाई? के हो माया?
माया भनेको अब आफूले भित्रबाट जस्तो फिलिङ ल्यायो त्यस्तै कुरा हो जस्तो लाग्छ माया भनेको होइन। अब बाटोमा हिँड्नेको पनि मायै लागिरहेको हुन्छ नि त, अब आफ्नो परिवारको पनि माया लागिरहेको हुन्छ, अब आफ्नो बालबच्चाको झनै माया लागिरहेको हुन्छ। त्यो भित्रबाट आउने एउटा फिलिङ्स होइन,
माया र प्रेममा फरक छ?
ब्ल्याङ्क।
परिवार भन्ने बित्तिकै कसरी या सम्झिनुहुन्छ परिवारमा सम्झिनु पर्दा?
परिवार भनेको चाहिँ एउटा अप्ठ्यारो अवस्थामा साथ दिने व्यक्ति नै परिवार हुन् जस्तो लाग्छ मलाई। अब जति नै मिलेर बसे नि, जति नै घनिष्ठता भए पनि समाजले आएर अप्ठ्यारोमा सहयोग गर्दैन, परिवारले नै गर्छ। त्यो परिवारसँग चाहे जति नराम्रो होस् परिवारले नै साथ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो भनेको आफ्नै हुन्छ
आफ्नो भनेको आफ्नै हुन्छ, रगतको नाता भनेको रगतको नातै।
है। कस्तो राम्रो कुरा।
हजुर,
अनि श्रीमानलाई चाहिँ कसरी सम्झिनुहुन्छ? अब अघि नै त श्रीमानको धेरै प्रशंसा गर्नुभयो, तर पनि यो सेगमेन्टमा तपाईँलाई श्रीमान भन्ने बित्तिकै तपाईँलाई सबैभन्दा एकदमै राम्रो लाग्ने, एकदमै मनदेखि नै श्रीमान सुन्ने बित्तिकै के आउँछ?
श्रीमान भनेको त फेरि त्यही दोहोऱ्याउँछु, मेरो लागि त भगवानै हो श्रीमान भनेको।
भगवान नै सम्झिनुहुन्छ।
हजुर एकदम।
बच्चालाई सम्झिँदा, छोरीलाई सम्झिँदा
छोरी त मेरो मुटुको टुक्रा भइहाल्यो नि।
है,
हजुर, मेरो अस्तित्व, मेरो जिन्दगी सबै त्यही नै हो भन्दा भयो।
बाआमा
बाआमा पनि मेरो लागि भगवान्।
भगवान,
कति गल्ती गरेँ, कति गरेँ, मेरो बाआमाले मलाई कहिले साथ छोड्नु भएन क्या। मेरो बाआमा नि मेरो लागि भगवानै हो।
दिदीबहिनी
दिदीबहिनी एकदमै असल मित्र जस्तो हो मेरो त। अप्ठ्यारोमा कति साथ दिनुभएको छ होइन, आमा पछिको आमा भनौँ न।
के भन्नुहुन्छ दिदीबहिनीलाई अहिले भन्नु पायो भन्दाखेरि?
मलाई अप्ठ्यारो परिस्थितिमा मलाई सहयोग गरेकोमा, साथ दिएकोमा होइन, भित्रदेखि एकदम धन्यवाद भन्न चाहन्छु।
साथीभाइ कति छन् साथी तपाईँका?
मेरो साथी एकदमै स्पेसल साथी धेरै छैन, मैले थोरै साथी बनाएको छु। मेरो पढ्ने बेलामा पनि एउटा मात्रै साथी थियो मिल्ने, अहिलेको कन्टेस्टमा पनि त्यही एउटा दुइटा मात्रै हो मेरो मिल्ने साथी भनेको, त्यस्तो धेरै साथी छन्।
भनेपछि रेगुलर तिनीहरूसँगै हुन्छ?
हजुर, रेगुलर भेट नभइरहे पनि साथी भन्ने बित्तिकै चाहिँ उनीहरूकै याद आउँछ क्या।
परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ?
एउटा असल मित्रले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि साथ छोड्दैन जस्तो लाग्छ क्या मलाई।
जस्तै म हिजो गरिब हुँदा पनि मेरो साथी नै थियो, आज म एउटा सफल हुँदा पनि मेरो साथी नै छन्। मलाई त्यो बेलामा पनि त्यत्तिकै माया र साथ दिन्थ्यो, अहिले पनि त्यति नै माया र साथ दिन्छन्। त्यो नै हो जस्तो लाग्छ मेरो लागि चाहिँ साथी।
पैसा,
पैसा सबै थोक पनि हो, सबै थोक पनि होइन। पैसाले सबै थोक किन्न पनि सकिन्छ, तर पैसा हुनेहरूलाई पैसा केही होइन, होइन? पैसा नहुनेलाई पैसा सबै थोक हो जस्तो लाग्छ मलाई चाहिँ।
खुसी
खुसी, म त दुःखमा पनि खुसी हुने मान्छे हो, खुसीको के परिभाषा गर्नु।
है,
म आजसम्म दुःखी भएर रोएर बसेको पलै छैन। मलाई जति दुःख भए पनि म हाँसेर हिँड्ने मान्छे।
दुःखलाई सम्झिँदा
दुःखलाई
नदेखाए पनि आफू भित्रभित्रै दुःख हुँदाखेरि
थियो कुनै क्षणहरू, कुनै यस्ता व्यक्तिहरू थिए जसले मलाई धेरै पीडा दिएको छन्, तर भगवान् छन् नि त सबै कुराको लागि। अरू त खासै त्यो दुःख, परिस्थिति दुःख भए पनि मनैदेखि दुःखी हुने अवस्था चाहिँ त्यस्तो धेरै आए जस्तो लागेन जिन्दगीमा। एक दुईवटा क्षण छन्, ठिकै छ, बितेर गइसक्यो भने।
अलिकता अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब जति कुरा गरे पनि कुरा गरिरहन मन लाग्छ।
हजुर हजुर,
सधैँ मनज्ञातिरै फर्किन मन लाग्यो मलाई अन्तिममा पनि। यो मनज्ञा आउटफिटलाई एउटा ब्रान्डमा स्थापित गर्नको लागि यति धेरै मेहनत त गर्नुभयो, अब भावी योजनाहरू चाहिँ के के रहेको छ? अझै आउटलेटहरू खोल्ने योजना छ कि होइन, के के रहेको छ अलिकति यसको बारेमा अलिकता थोरै तपाईँको योजनाहरू जानौँ न।
ठिक छ। मनज्ञालाई चाहिँ मैले रिसेन्टली ट्रेडमार्कमा पनि दर्ता गरिसकेको छु, एज अ ब्रान्ड होइन, दर्ता गरिसकेको छु।
ए गरिसक्नुभयो।
आउटलेट भन्दा पनि मलाई चाहिँ अब नेपालभरि नै मेरो नेपालको कुना कुनामा मेरो मनज्ञाको चाहिँ बेडसिटहरू पुगोस् भन्ने छ क्या एक प्रकारको। त्यो हुँदा चाहिँ आउटलेट त हामी परिवार सानो छौँ होइन, त्यो सम्हाल्न म यता जबमा पनि बिजी हुन्छु, त्यो सम्भव हुँदैन। बरु मैले डिलरसिप चाहिँ नेपालभरि दिने विचारमा छु। त्यसको लागि एउटा छुट्टै गरेर विज्ञापन गरेर डिलरसिपको लागि चाहिँ दिने प्लानिङमा छु। अहिलेलाई चाहिँ रिसेन्टली त्यति नै छ प्लान।
भनेपछि मनज्ञालाई चाहिँ कोहीले डिलर लिन चाह्यो भने चाहिँ तपाईँलाई सम्पर्क गर्दा भयो भन्नाले देशभरि नै तपाईँले यो डिलरसिपको लागि चाहिँ
हजुर हजुर, मजाले सम्पर्क गर्छु। हजुर हजुर, दिने। कुनै कुनै ठाउँमा त गरी पनि राख्नु भएको छ होइन। अब नयाँ ठाउँमा कस्टमरहरूलाई पनि त हाम्रो फेरि बेडसिट अलिकति हेभी आइटम छ कि, अनि डेलिभरी गर्दा धेरै चार्ज लाग्छ। कस्टमरलाई सहज होस् भनेर मेरो कस्टमर जहाँ जहाँ धेरै हुनुहुन्छ नि त्यो त्यो ठाउँमा चाहिँ डिलरसिप दिन पाएँ, मेरो कस्टमरलाई पनि सजिलो हुने भन्ने मेरो विचार चाहिँ आइरहेको छ होइन।
भनेपछि डिलरसिप लिनको लागि प्रज्ञा म्यामलाई सम्पर्क गर्दा चाहिँ भयो मनज्ञाको लागि चाहिँ होइन।
हजुर हजुर, एकदम
अलिकता अब मनज्ञाकै विषयमा हामी चर्चा परिचर्चा त आज हामी ब्रान्डकै विषयमै धेरै चर्चा गऱ्यौँ होइन। तपाईँ अलि यहाँसम्म आइपुग्दाखेरिका क्षणहरूका कुराहरू पनि भए, कति दुःख, कति कुरा बताउन सकिए, कति कुरा बताउन सक्नु भएन, ती आफूले गरेका अहिलेसम्मका यात्राहरू तय गर्दाखेरि चाहिँ के के कुराहरू, कति कुरा त भन्न सकिन्छ नि त, कति कुरा भन्न नसक्ने अवस्था पनि आउन सक्छ।
सक्नु भयो। हजुर, सकिन्छ हुन्छ।
अब प्रज्ञालाई प्रज्ञा भनेरै चिनाए जस्तै अरू साथीहरूलाई जुन महिला उद्यमीहरू हुनुहुन्छ, अघि नै तपाईँले यो यो गर्न सक्यो भने राम्रो हुन्छ भन्नुहुन्छ होइन, तर मुख्यतया ध्यानै दिइरहनु पर्ने एउटा कुरा भनिदिनु न सन्देशको रूपमा ती महिलाहरूलाई चाहिँ तपाईँहरूले काम सुरुवात गर्न लाउँछन् यो कुरालाई चाहिँ विशेष ध्यान दिनु है भनेर भन्नुपर्दाखेरि चाहिँ, एउटा सन्देश दिनु पर्दाखेरि चाहिँ
विशेष अब गर्छु भनेर सोच्नुभयो भने चाहिँ एकदम भित्रैदेखि लागि परेर गर्नु पर्यो जस्तो लाग्छ क्या मलाई।
है,
गर्छु भन्ने अब आज गऱ्यो, 2 दिन 3 दिन गऱ्यो, अब छैन भएन भन्ने छोडिदिइहाल्ने, त्यो गरेर चाहिँ हुँदैन। कन्सिस्टेन्सी चाहिँ एकदमै जरुरी छ बिजनेसमा, चाहे अफलाइन होस् चाहे अनलाइन होस्, जुनै पनि बिजनेस आफूले एकदमै भित्रैदेखि चाह बोकेर यो गर्छु, आज भएन भने भोलि हुन्छ, भोलि नभयो भने पर्सि हुन्छ भनेर त्यसलाई कन्टिन्यू चाहिँ लानै पर्यो क्या।
धैर्यता चाहियो एकदमै।
धैर्यता चाहियो एकदम, धैर्यता बिना कामै छैन। मेरो पनि सुरुमै मैले बच्चाको आइटमहरू ल्याएको थिएँ, त्यति बेलै भएन भने मैले छोडिदिएको भए आज यहाँसम्म म आइपुग्ने थिइनँ। त्यही भएर आफूले चाहिँ एकदम कन्सट्यान्ट भएर गरिराख्नुपर्छ क्या त्यसलाई चाहिँ।
कुन दिन दिन आउँछ।
आउँछ, अवश्य आउँछ नि।
अब लास्टमा अन्तिममा छौँ, अब एउटा मात्र प्रश्न सोध्न चाहेँ जसले त अरूलाई पनि इन्सपायर होस्।
हजुर,
मनज्ञालाई चाहिँ तपाईँले 10,000बाट सुरु गर्नुभएको, अहिले चाहिँ टर्नओभर कति छ तपाईँहरूको?
हाम्रो अहिले 50 लाखभन्दा माथि छ स्टक।
50 लाखभन्दा 10,000को बिजनेस अहिले 50 लाखभन्दा राम्रो।
50 लाखभन्दा माथि छ स्टक। तपाईँको मैले यही व्यवसायबाट व्यवसाय नै बढाउनको लागि भनेर एउटा सानो सानो गाडी लिएँ। यही आम्दानीले हो, मेरो अन्त कुनै आम्दानीको स्रोत छैन। यही व्यवसाय बढाउनको लागि एउटा गार्मेन्टमा परिवर्तन गर्नको लागि मैले एउटा घडेरी पनि लिएको छु। अब त्यसमा भावी योजना मेरो चाहिँ गार्मेन्ट ठुलो बनाएर दिनमा अहिले हामी 500 प्रोडक्सन गरिरहेछौँ भने यसलाई 1500 पुर्याउने उद्देश्य छ मेरो आउने आर्थिक वर्षसम्ममा चाहिँ। डेली प्रोडक्सन चाहिँ 1500सम्म पुर्याउने उद्देश्य छ होइन। अनि त्यही हो, अब मासिक तपाईँको सेलिङ सिजन अनुसार हुन्छ हाम्रो। सिजनमा 2 देखि 3 लाख पनि हुन्छ। अब बेसिजनमा भएन भन्दा पनि 70-80 लाखदेखि 70-80 हजारदेखि 1 लाखसम्म चाहिँ हुन्छ।
जस राम्रै छ अहिलेसम्म।
एकदमै एकदमै।
भनेपछि पछि गार्मेन्टको हिसाबमा चाहिँ सुरु गर्ने पनि योजना तपाईँहरूको रहेको छ,
हजुर, अहिले पनि हामीले गार्मेन्ट गरिरहेको छौँ, तर अहिले चाहिँ अलि एक्सपान्ड गरेर अलि ठुलै गरेर दिनमा चाहिँ हामी 500भन्दा प्रोडक्सन मेसिन राख्ने ठाउँ छैन मेरो, सानो छ हाम्रो, 3टा मेसिन छ, 500 जति प्रोडक्सन हुन्छ भने मैले यसलाई चाहिँ दिनमा 1500सम्म पुऱ्याउन सकेँ भने मेरो जुन होलसेलको लागि डिमान्ड गरिरहनु भएको छ त्यो पनि मेरो फुलफिल हुन्छ कि।
तर अलिक एक्सप्लान गरेर। अन्तिममा अब केही भन्न चाहनुहुन्छ भने थोरै।
विशेष तपाईँलाई धन्यवाद, मलाई तपाईँको यस्तो महत्त्वपूर्ण प्लेटफर्ममा स्थान दिनुभएकोमा तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र कोही हुनुहुन्छ यस्तो गर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ गर्छु भनेर सोच्ने होइन क्या, भोलि गर्छु भन्ने होइन, आजैदेखि गर्नु भन्न चाहन्छु क्या म चाहिँ। अब कोही हुन्छ नि म भोलिदेखि गर्छु भोलिदेखि गर्छु, त्यो भोलि अर्कैले गरिसकेको हुन्छ क्या। भोलि होइन आजैदेखि गर्नुपर्छ, कुनै कुरा गर्ने इच्छा छ भने आजैदेखि गर्नुपर्छ भन्न चाहन्छु, यति नै हो।
जस आजैबाट केही गर्नु छ भने आजैबाट सुरुवात गर्नु, तपाईँ के हुन्छ नि
भोलि भनेर कुरेर बसेर चाहिँ हुँदैन। मैले पनि 5 मिनटमा सोचेर 5 मिनट पछाडि मैले स्टार्ट गरेको भन्दा पनि भयो क्या यो बिजनेस।
है, त्यति छिटो
अब मैले सोचेर बसेको भए हुन्थ्यो हुँदैन थियो, गरिहाल्ने हो, भए हुन्छ नभए पनि केही छैन नि, फेरि अर्को पटक ट्राई गर्ने।
भनेर भन्नु पर्यो।
हजुर,
प्रज्ञाजीलाई इटरीदेखि यहाँ आएर यो समय साथ दिनुभयो, त्यसको लागि एकदमै एकदमै विशेष धन्यवाद। तपाईँको यो मनज्ञा आउटफिट अझै राम्रोसँग ग्रो हुँदै जाओस्। अहिले देशभरि हुनुहुन्छ, अब अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँले आफ्नो ब्रान्डलाई चाहिँ फैलाउन सफल हुनुहोला भन्ने शुभेच्छा व्यक्त गर्दै आज बिदा चाहेँ।
धन्यवाद हजुरलाई,
यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।